साँच्चीकै भन्नुपर्दामा म अहिले एकदमै टेन्सन तनावमा छु। अन्त यो नेपालको कानुन नै वाहियात लाग्छ क्या भन्नुपर्दामा। अनि यसले मार्ने धम्की दिएको भनेपछि त यो त पक्कै कैदी हुनुपर्छ क्या। आफ्नो नजिकको सर्कल बाहेक अरू थर्ड पर्सन मान्छेहरूलाई त मैले कहिले ब्याड कमेन्ट गर्नु पनि आएन पनि, मन पनि पर्दैन त्यस्तो गरेको है। इफ कोही मान्छे मलाई हेर्नै मन लागेन, मनै परेन भने त्यो मान्छेलाई कि त। आज चाहिँ हामी सुकुटीको अचार बनाउँदैछौँ।
होइन त, हामी नभन्,
यहाँ मैले हेल्प गरेको पनि अब भएन त नि, हामी नै भयो।
अदुवा केलाउँदैछु म चाहिँ भन्नु।
यता दुईटा फेरि मिलेर अदुवा केलाउँदैछ भने यता
ऊ मोटी भएर होला, सबैलाई फिस्टे भनेको होला है।
म मोटी भएर सानो देख्छु सबैलाई। यता हाम्रो घरको डन।
बहिनी
हेलो एन्ड नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। I hope तपाईँहरू सन्चै हुनुहुन्न होला। म चाहिँ अलिकति मेन्टली टर्चर एकदमै धेरै, मेन्टली के भन्छ, मेन्टली हौ, मेरो स्टाइलमा बोल्छु नि त।
मेन्टली। अदुवाले मलाई घोकिँदैछ भन्न त।
आजको दिन चाहिँ हामी के गर्ने त, टाइम पास खतरा भइरहेको छ। कहाँ छ मम्मी? त्यो अदुवा ल्याउनु न।
भइसक्यो।
घरको काम गरिँदैछ यसरी। वैशाख जेठको बेलामा चाहिँ सब्जीहरू भने जस्तो ताजा फ्रेस पाउँदैन नि त, महँगो पनि पर्छ त्यो बेलामा। अचार अलिकति धेरै बनाएर राख्यौँ भने यो दाल भात एउटा सब्जी बनाएर खाँदा पनि मिठो हुन्छ नि त, यो अचारसँग भात रुच्छ। त्यही रुचाउनको लागि चाहिँ के गरेको, यहाँ अचार बनाउँदैछौँ हामीले मिलेर। एक्लै भएको बेलामा तपाईँहरूलाई मेरो लाइफमा चाहिँ अहिले के भइरहेको छ, कस्तो कस्तो धम्की दिइरहेको छ, टर्चर आइरहेको छ, यो बारेमा म भरे तपाईँहरूलाई सेयर गर्छु।
डिप्रेसनमा जान आँटेछु।
डिप्रेसनमै जाला जस्तो भइसक्यो म। मेन्टली टर्चर, मेन्टली त थाहा छ नि, तर मेन्टली भनौँ न, मेन्टली भनौँ भने अलिकति मलाई बोल्ने तरिका अलिकति हाङमाले युनिक तरिकाले बोल्यो भन्छ नि त, युनिक तरिकाले बोलेछ भन्छ।
टच भन्ने न टच।
मम्मी तपाईँ त्यहाँ नबस्नु न, यता लु काट केटी त्यहाँ।
कस्तो कति लामो। ओ यो यस्तो चाहिँ राम्रो लाग्छ क्या, बोसोवाला।
सुकुटीको अचार त यसपालि त दह्रो हुने पर्यो है। ल अब त्यसो नभन्न, मिठो हुन्छ।
नमिठो भयो।
काट काट ड्याङ के ड्याङ लगाएर तँलाई त लास्टै बल पऱ्यो क्या।
काट्दा काट्दा।
काट्दा काट
मैले होइन,
तैँले हो होइन, ऊ
अब
यसले हौ, यसले खान्छ।
त्यसले होइन, ऊ त सुन्नु न, ऊ त त्यहाँ हेर्नु न, ऊ त
मैले कहिले पाँदै गर्दिनँ त्यसरी छ्या।
हेर्नु न, त्यसलाई बल पऱ्यो चाहिँ काम गर्दैछ कि तल
उसलाई चाहिँ उभिएर बल परेछ 17 पक्रिँदा पक्रिँदा।
हाल्दिनँ, मलाई पनि लगाइदिएको। मेरो 4 दिनको च्यालेन्ज
आज हाम्रो बेलुकाको पार्टी, 4 दिनको वेट लस भिडियो होइन मेरो, यस्तो हुँदैछ।
यस्तो हुँदैछ मेरो।
अहिले मान्छेले पत्याउँदैन होला।
अनि कसले पत्याउँछ वेट लस भनेर यस्तो? राइट, सिसा ग्लास छैन मेरो।
आउनु न खानु,
सबै चिसो छ, पानी पानी भएको।
छोडिदियो, अहिले आउँदैन मम्मी, हटाइदियो। हाम्रो मेहनत अनुसारको चाहिँ साँच्चीकै यो अचार चाहिँ एकदमै मिठो छ भन्नुपर्दामा, स्पाइसी, ओइल पनि कम छ, हेर्नुहोस् तपाईँहरूले। साथी अचार बनाएर गइसक्यो। अचार यहाँ पछाडि चाहिँ देख्नुभयो होला, 6-7 केजी अचार भयो क्या। त्यत्रो अचार त अति टुमा चाहिँ धेर भयो हामीलाई घरमा। 2 केजी चाहिँ ठिकै हो, अरू बाँकी चाहिँ मैले आफ्नै चिनेको साथीहरू दिदीहरूलाई लिनुहोस् किन्नुहोस् भनेर भने। आधी चाहिँ लिनुभएको छैन, आधी चाहिँ अझै बाँकी छ। यदि तपाईँहरू पनि मेरो भ्लग हेरेर स्पाइसी एकदमै भएको, ओइल एकदम कम खालके बफ सुकुटीको अचार लिन चाहनुहुन्छ भने इन्स्टामा मलाई मेसेज गर्नु सक्नुहुन्छ तपाईँहरूले। यो अचार ट्राई गर्नुभयो भने यसपालि लिएर नेक्स्ट टाइम पनि अचारको लागि अर्डर गर्नु सक्नुहुन्छ। त्यही अब कन्टिन्यू थम्बनेल र हाइलाइटको कुरा अगाडि बढाउँ न त है। आफ्नो नजिकको सर्कल बाहेक अरू थर्ड पर्सन मान्छेहरूलाई त मैले कहिले ब्याड कमेन्ट गर्नु पनि आएन पनि, मन पनि पर्दैन त्यस्तो गरेको। इफ कोही मान्छे मलाई हेर्नै मन लागेन, मनै परेन भने त्यो मान्छेलाई कि त ब्लक गरिदिन्छु कि त त्यसको भिडियोहरू स्किप गरिदिन्छु क्या। अप्सन धेरै छ नि त सोसल एप चलाएपछि। अब तिनीहरूकै गाली मात्रै खाएर बस्ने, सोसल एप चलाएपछि अब जहिले ताली मात्रै बज्छ भन्ने त छैन, गाली पनि बज्छ, गाली पनि खाइन्छ, त्यो मलाई थाहा छ राम्ररी।
कति गालीहरू चाहिँ पचाउँदा पचाउँदै पनि घुम्दा घुम्दा त्यो दिमाग आँखा कमेन्ट जाँदो रहेछ क्या। यसलाई चाहिँ इग्नोर गर्छु गर्छु भन्दा भन्दै पनि कुनै बेलामा सकिँदैन रहेछ, मुडै त्यस्तो हुँदो रहेछ क्या, रिप्लाई दिम दिम खालको। साँच्चीकै भन्नुपर्दामा म अहिले एकदमै टेन्सन तनावमा छु। योभन्दा 7 महिना अगाडिको एउटा भिडियो राखिदिइहाल्छु, त्यो भिडियो हेर्नुहोस्। मैले पहिला भ्लगमा पनि हालेको थिएँ र पुरानो भ्युवर्सहरूलाई त कतिलाई थाहा छ, अहिले जति नयाँ जोडिनु भएको छ उहाँहरूलाई पक्कै पनि थाहा छैन। थियो यस्तो भनेर मैले डाइरेक्ट प्राइभेट मेसेज पनि गरेँ, उसले रेस्पोन्स गरेन, उसले कमेन्टमा मात्रै अरूसँग पनि बोलिरहेको थियो क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अनि उसको आइडी सुद्धा पोस्ट गरिदिएको थिएँ। 8 महिनापछि फेरि आएर यो आइमेले मेरो फेसमा कमेन्ट गर्यो, न्यु खोज्दै आयो फेरि। अब गर्ने के यो आइमेलाई? यो मान्छेसँग हुँदाहुँदै जोडेर फेरि अर्को जगल्टेलाई पनि जोडियो यो आइमेले। जसरी कमेन्ट त्यहाँ गरेको छ नि, अरूसँग कन्भर्सेसन गर्छ नि कमेन्टमा, यसले चाहिँ अरू अरूलाई तान्छ क्या मुस्याउनका लागि। एक्लै आउनु सक्दैन यो आइमे चाहिँ। फेरि कति आँटी होला यो आइमे। यो आइमेलाई फेरि मैले बिर्सकेको थिएँ। अब फेरि म यस्तोलाई नोटिस गरेर बसिराख्ने पनि मेरो टाइम हुँदैन क्या। यो आइमेले कमेन्ट गरेपछि पो अनि मैले रिप्लाई गरेँ, तँलाई ब्यालेन्स हालिदिउँ भनेको त कि। त्यसपछि पहिला दिनको नम्बर चाहिएको त्यस्तो के के भनेर कमेन्ट गरेको छ। अनि झसङ्ग याद भयो मलाई त, यो केटी प्रोफाइल हेर्छु त भरे त यसलाई त मैले साइबर केस गरेको थिएँ। यसलाई त त्यो साइबर केस गर्दाखेरि अब हाम्रो नेपाली कानुन चाहिँ दह्रो छैन नि त, यस्तो कुराहरूमा स्ट्यान्ड लिनु नसकिदिने, त्यही भएर पनि यिनीहरूले फाइदा लिएको हो क्या। केस गर्दाखेरि फोन नम्बर चाहिएको थियो र यत्तिकै अड्क्यो मेरो केस चाहिँ, आइडी मात्रै ब्यान्ड हुने कुरा भयो, अरू साइबरले पनि खासै एक्सन लिन सक्दैन क्या। म त यो नेपालको कानुन नै वाहियात लाग्छ क्या भन्नुपर्दामा। अब यस्तै कमेन्ट एकजना केटाले गरेको थियो। कमेन्ट के गरेको थियो भने, तपाईँहरूलाई थाहा छैन, मैले कतिजनालाई वार्निङ दिइरहेको छु, मैले बारम्बार यसरी कमेन्ट नगर, कमेन्ट गर्दा तिमीहरूको फोटो हालिदिन्छु म, भिडियो बनाएर पोस्ट गरिदिन्छु भनेर बारम्बार वार्निङ दिइरहेको थिएँ नि मैले पहिला पहिला। आजभोलि अलिकति कम गर्न थालेको छु। टु म चाहिँ भइसकेपछि मैले त्यो अङ्कल दाजुको फोटो राखिदिएँ मैले फेसबुकमा। फेसबुकमा राखिसकेपछि चाहिँ त्यो दाइले पनि क्या सेम कमेन्ट गर्यो, अनि मैले पनि रिप्लाई गरेँ। त्यो दाइले चाहिँ अनि फेरि कमेन्टको रिप्लाईमा नाना थरी मेरो घरको प्राइभेसी कुराहरू त्यो हुन्छ नि, त्यो मेरो भ्लग हेरेर, कसैको भिडियोहरू हेरेर मेरो त्यो घर फ्यामिलीबाट तँलाई किक आउट हानेको त्यस्तो त्यस्तो जे पायो त्यही कमेन्ट गरिरहेको थियो क्या फेसबुकमा। बुझेर कमेन्ट गर्नुहोस्, एकचोटि पहिला भिडियो हेर्नुहोस्, के रिजनले चाहिँ हाम्रो दाजु बहिनीको सम्बन्ध राम्रो छैन भनेर भ्लग बनाएको छु, एकचोटि हेर्नुहोस् भनेको मेरो टाइम छैन अरे। तर टाइम छैन भने कमेन्ट गर्ने चाहिँ टाइम हुने। फर्स्टमा के भनेर कमेन्ट गरेको छ भने, ए बमिट आउँछ यो आइमेलाई देखेर अरे क्या, यसरी कमेन्ट गरेको रहेछ। अब मेरो अनुहार देख्ने बित्तिकै चाहिँ यसको कस्तो चाहिँ मुख रहेछ, बमिटै आउने। यिनीहरूलाई अनि फेरि यसरी कमेन्ट गर्दाखेरि चाहिँ मजा आउने अरे। जब उनीहरूको फोटो त्यसरी पोस्ट गर्दाखेरि चाहिँ उनीहरूलाई सरम हुने, सोच्ने आफ्नो फ्यामिलीको बारेमा, बेइज्जत भए मेरो, त्यो केटीले मेरो बेइज्जत गरो लाग्ने। अनि तिनीहरूले कमेन्ट गर्दाखेरि चाहिँ कि मेरो रेस्पेक्ट गरेको हो त्यसले चाहिँ होइन नि, होइन। त्यसले बेइज्जत गर्छ भने मेरो, मलाई त्यसरी बोल्छ भने त म पनि त्यसलाई त्यसरी नै रिप्लाई गर्न चाहन्छु नि त। उसले कमेन्टै नगर्दा म पनि त्यसलाई चलाउँदै चलाउँदिनँ थिएँ, त्यसको फोटो राख्दा पनि राख्दिनँ थिएँ। मलाई चलायो कि सक्यो क्या त्यो मान्छे पनि। स्टार्ट उनीहरूले गरेको हो, म कहिले पनि स्टार्ट गर्दिनँ, कहिले पनि म अरूसँग झगडा पर्न चाहदिनँ क्या। उनीहरू आफै आउँछ भने चाहिँ सकभर बाँकी नराखौँ भन्छु म पनि। पछि मैले अब म कमेन्टहरू यस्तो राखिराख्दिनँ, फेरि डिलिट गरिदिन्छु, झ्याउ लाग्छ। त्यहाँदेखि मलाई त यस्तो कमेन्ट गर्यो गर्यो, अरू मान्छेलाई पनि मन पर्दैन भने कमेन्ट नगरोस् भनेर चाहिँ मैले खासमा यसरी पोस्ट गरेको थिएँ। तर यो मान्छेले मलाई गर्यो के, चार पाँचवटा एकाउन्ट बनाउँदै यो मान्छेले चाहिँ मुख छाड्ने, जे पायो त्यही लेखिदिने, अनि तँलाई म धरान भेट्नु आउँदैछु भन्ने यस्तो कमेन्टहरू धेरै आयो। यस्तो मान्छेहरू फेरि मलाई इग्नोरै गर्नु मनपर्छ क्या, मलाई झ्याउ लाग्छ। यी फेरि इग्नोर गरेँ होइन, ब्लक गरिदिएँ। ब्लक गर्छु, फेरि कमेन्ट गरेको छ अर्को आइडीबाट फेरि कमेन्ट गर्छ। मैले यसको एकाउन्ट चार पाँचवटा ब्लक गरिदिइसकेको छु स्टिल है। त्यसपछि के भयो, अस्ति पेजमा फेरि कमेन्ट गर्यो, मलाई त तँलाई भेटेँ भने म चोक्टाइ चोक्टा बनाएर मान्छे मारिदिन्छु, काटिदिन्छु, त्यस्तो खालको टाइपको खतरा धम्की दिएको छ। अस्ति म धरान आउँदाखेरि तँलाई भेटिनँ, त कता भागेको रहेछस्, त्यस्तो त्यस्तो कमेन्टहरू पनि गरेको थियो। बाई the way म भागेको होइन, त कुनै त्यो हुन्छ नि राक्षस होइन, त भूत होइन, तँलाई देख्ने बित्तिकै म भाग्ने तर्सिने खालको मान्छे होइन। पाल्पा गएको थिएँ, त्यो पाल्पा गएको टाइममा चाहिँ यो धरान आएर सायद मलाई खोजेको थियो होला, यताउति सोध्यो होला कसैलाई। यसले त मलाई धम्की त यतिसम्म दिएको छ कि यतिसम्म दिएको छ, हुँदा हुँदै काठमाडौँ टेकेर पनि देखा भनेर कमेन्ट गरेको छ। फेरि यहाँ फेसबुकमा नभएर टिकटकमा पनि त्यसरी कमेन्ट धेरैचोटि आएको छ, तर टिकटकमा चाहिँ अर्को फेक एकाउन्ट बनाएर आएको छ है। जब यसको मैले फेसबुकमा फोटो राखिदिएको थिएँ त्यहाँदेखिको चाहिँ यसको एकाउन्टहरू सबै प्राइभेट गरेर कमेन्ट गर्दै न्यु खोज्दै आउँछ मसँग। साँच्ची भनेको अहिलेसम्मको कति केटा मान्छेहरूले होइन यस्तो यस्तो कमेन्टहरू गर्दाखेरि मैले उनीहरूलाई त्यसरी फोटोहरू हाल्दै होइन, फोटो हालिसकेपछि मैले के गर्थेँ भने अनि तिनीहरू अब त्यतिकै त्यतिकै साइड लाग्ने। त्यसपछि मैले पनि उनीहरूको फोटोहरू डिलिट गरिदिन्थेँ क्या, अब राखेर मलाई पनि काम छैन नि त, फेरि झ्याउ लाग्यो क्या यस्तो कामहरू के गरिराख्ने भनेर खिच्चा लाग्ने, डिलिट गरिदिन्थेँ। फेरि यसको डिलिट गरिदिउँला भनेर सोचिरहेको थिएँ, फेरि मलाई त काट्ने र मार्नेको धम्की आएपछि त भोलि दिनमा साँच्चीकै काटो मारो भने त अनि मान्छेले त थाहा पाउँदैन नि त। त्यो थाहा पाउनुको लागि फेरि छोडिदिएँ मैले, पब्लिकै गरिदिएको यसको फोटोहरू, पछि पक्रिनु सजिलो हुन्छ नि त। तर यो जेल गएर आउने बानी पऱ्यो यसलाई त फरक त केही पनि पर्दैन होला सायद। यति साह्रो केटी मान्छे जस्तो बाजेको चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको यो एकजना। अहिलेसम्मको केटा मान्छेहरू डिस्कस पऱ्यो भने अब केही भयो भने पनि झैझगडा पर्दाखेरि पनि यति साह्रो इगो लिएर बसेको मान्छे कोही पनि देखेको थिइनँ। टोटली यो मान्छे पागल चाहिँ पागलै, साइको नै रहेछ। अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो केसै गर्नुपर्छ जस्तो लाग्यो मेरो विचारमा। अनि भोलिको दिनमा त जे पनि हुनसक्छ, मलाई जेलबाटै पक्कै भागेर आएको जस्तो छ यो जगल्टे त। जेनजी आन्दोलनमा कतिजना यस्तो यस्तो चोरहरू धेरै भागेर चाहिँ बाहिर अहिले कति मान्छे मार्दै हिँडिरहेको छ नि। धम्की खतरै आएको छ। अब भोलिको दिनमा मलाई मार्नु सक्ला, मारो भने त अनि यहाँ अगाडि प्रुफ राखिराख्नु परेन, फेसबुकतिर युट्युबतिर हालिराख्नु परेन। अनि फेरि के भएको थाहा छ, अस्तिको दिन राति जोइन गरेको थियो जगल्टे र त्यो आइमे चाहिँ फोनमा पनि बोलेछ राति। पछि मलाई पनि पुरा कल जोइन गरिरहेको थियो रहेछ अनि म्यासेज गरिरहेको रहेछ है दुईजनाले। अलरेडी मैले जगल्टेलाई ब्लक गरेको थिएँ, जगल्टेको फेरि च्याटहरू मेरोमा देखाएन, देख्दैन, फेरि मलाई अनब्लक गरेर मेरो टाउको दुखाइ राख्नु मलाई झ्याउ लाग्यो। यिनीहरू यस्तै त्यो हुन्छ नि खिच्चै मान्छे गति छाडै मान्छे लाग्यो क्या। किनभने एउटा केटा मान्छे भएपछि मान्छे सोसल एप चलायो भन्दैमा 24 आवर्स फुर्सद हुन्छ भन्ने छैन क्या। म यति बिजी भइरहेको हुन्छु, यति बिजी भइरहेको हुन्छु, अब तिनीहरूको त्यो टेन्सन बोकेर म बाजेर बसिराख्नु पर्ने क्या च्याटमा। मलाई त झ्याउ लागेर नम्बर दिन्छस् भने दे, दिँदैनस् भने साइड लाग भनिदिएको थिएँ। नम्बर पठाइदिइरहेछ यो आइमीले चाहिँ, यो आइमीको नम्बर चाहिँ पाएँ। अब यिनीहरूले पनि खतरा मेरो लागि प्लान गर्दै होला, यसलाई कसरी मार्ने, यसलाई के गर्ने, कहाँ भेट्ने, कसरी खोज्ने भनेर सोच्दै होला। सोच्दै गर तिमीहरू, केही नापिनेवाला छैन। मेरो भ्युवर्सहरू, युट्युब फ्यामिलीहरू मलाई बचाइदिनुहोस्, यिनीहरूले मलाई मार्नु सक्छ। ओके ल, आजको भिडियो यति नै। योभन्दा धेरै नबोलौँ मलाई, टाउको नदुखाइराख्नु मलाई यस्तो घिनलाग्दो मान्छेहरूको लागि। यिनीहरूलाई चाहिँ मैले खासमा डाइरेक्ट इलाकामै भेट्नु खोजेको हो। यस्तो झारेहरूलाई हेर्नु त अनुहार जगल्टे र यो आइमीको, यिनीहरूलाई अनि म भेटेर बस्छु जस्तो लाग्छ। डराएको होइन नि फेरि, तर हुन त डराउँछु, डर लाग्दैन त यस्तो मान्छेले मार्ने धम्की दिइरहेछ। भेट्दिनँ तिमीहरूलाई म, भेट्यो भने एकैचोटि कानुनी तरिकाले भेट्छु। फोकटेमा तिमीहरूलाई भेटेर मेरो टाइम वेस्ट गरेर बस्दिनँ, बुझ्यौ? युट्युबमा फेसबुकमा लास्ट पोस्ट हो, अब योभन्दा म धेरै पोस्ट गर्दिनँ। तिमीहरू धेरै भाइरल भइसक्यौ, भाइरल भएर त्यो 7-8 महिनापछि हराएर फेरि आइपुग्यो यो आइमी, फेरि भाइरल हुन आएको होला सायद।